हामीले त केही गरेको होइन, बिहा हो।
तमसँग भेट ठ्याक्कै छोरीको भेट नभए कति भयो, कति दिन भयो, के भन्थ्यो छोरी?
5-7 दिन।
5-7 दिन मात्र हो।
अस्ति त लाइट रोप्न आयो त्यहाँ, अनि त्यसको 1-2 दिनपछि बिहेमा गइहालेँ, त्योभन्दा बढी भएन, 5-7 दिनमा।
कति केही भन आया हो, केही भनेन। त्यस्तो त केही थाहा पाएन, केही पनि भनेन उसले फोन।
तमलाई जसै छोरी तमलाई जब भेट्ट आयो नि तमरा घर माइत, केही समस्या भन्थ्यो वा केही डर त्रास, कसैको धम्की, कसैको केही
अचार गए नै केही नै त्यस्तो त केही भन्दैन
नै भन्यो? घरतिर कसो छ के छ, घरतिर केही समस्या दुःख, ज्वाइँ भेट हुन्छ ज्वाइँले केही तसो तमलाई हामीलाई डर त्रास भने ज्वाइँले पनि
नै ज्वाइँले नि छोरीले केही भन्दैन थियो त्यसो त।
केही नै भन्यो? ज्वाइँसँग भेटमा कति भयो?
ज्वाइँसित भन्नाले दुध ल्याउन जान्थ्यो, उहाँ दुध लगाएको थियो, जान्थ्यो।
बिहेमा जानुको बिहानको दिन भएको भेट ज्वाइँसँग त 14 गते बिहेमा गयो,
हम बिहेमा गए अस्ति कहिले होइन, 3 दिनका हिजो आया हो बिहेबाट। हम बेलौरी बिहामा गएका थिएँ, आफ्नो भतिजा बिहा थियो। बिहामा जान दिन मैले फोन गरेको भए अब हामीले दुध राखिदिन्थ्यौँ, भैँसीको दुध लगाएको थियो, नातन थियो सानो लगाएको थियो र दुध ल्याउन जान्थ्यो कहिले ज्वाइँ, कहिले आफू आउँथ्यो पुगाउन यहीँ मेरा बुढा। बिहान कहिले पुगाइदिन्थ्यो, कहिले ज्वाइँ जान्थ्यो ल्याउनलाई दुध, उहाँ जान्थ्यो।
ज्वाइँले तमलाई कसैको फोनमा धम्की वा यहाँ धम्की दिएको वा छोरीले होइन तसो केही?
न केही भनेन तसो तसो केही थाहा पाएन मैले तसो त कुरा कहीँ के गर्यो भने तसो त धम्की धम्की त कसै
तमले यो घटना भएको कब थाहा पायो? बेली कन्जा थाहा पायो?
हिजो यहीँ पुगेर यिनीहरू त आउनु
उहाँले थाहा पायो सबभन्दा पहिलो।
तिमीले हो?
तिमीले थाहा पाएको?
के थियो भने तिमी यहाँ आउँदाखेरि अवस्था के थियो?
यसले थाहा पाएको पहिला।
किन यस्तै सुनसान थियो। यताको यो ढोकाको चुक्कल लगाएको थियो बाहिरबाट।
तिमी के उसले भेट्न आएको थियो?
दुध पुगाउनलाई आएको भने दुध ल्याउन जाने भए
म दुध पुर्याउन सधैँ बिहान जानुहुन्थ्यो दुध लिन आफै, हिजो आउनु भएन। अनि मेरो 1:30 बजे क्याम्पस छ, 1:30 बजे क्याम्पस थियो र एउटै घर भनेर 1:30 बजे क्याम्पस।
मैले भनेर गए भए जाने बेला हाम्रो घरमा दुध राखिदिन्थे, दुध बालीले अब सँगै हो हाम्रो तल्लो मल्लो घर। मैले भने भए हामी बिहेमा जान्छौँ र दुध राखिदिया भने भएर एक मम्मीलाई भाउजू भयो मेरी बधै हो, दुध राखिदिया ज्वाइँ आउन्न लैजान्न भने भए यिनी दुध राखिदिन्थ्यो होला।
अनि
बेली गए छन् ज्वाइँ, अब रातै घटना भइया रहेछ कि जे भएछ, अस्ति गया रहेछन् बिहान दुध लिएर आइगएछन्,
फेरि बिहानै जाने हुन् सधैँ लिन, अस्ति बिहान जानुभयो आफै लिन, हिजो आएनन्। फेरि 1:30 बजे मेरो क्याम्पस थियो। म क्याम्पस जाँदाखेरि मम्मीले किन आएनन्, सानै 6 महिनाको बच्चा छ, बच्चा त भोगाइसक्यो होला अहिलेसम्म, स्कुल जाँदाखेरि त्यहाँ भान्जीकोमा दुध छोडिदिएर जानु भन्नुभयो मम्मीले।
किन आएनन् उनीहरू?
अनि म दुध ल्याएर साइकल ट्याक्क त्यो बाटोमा राखेर दुध ल्याएर आएँ, सिधा आएर अनि आएँ। पछि यो ढोकाको बाहिरबाट चुक्कल लगाएको थियो, त्यसको चाहिँ त्यत्तिकै तानिया माथि थियो, लगाएको थिएन। आएँ म यताउता हेरेँ, सुनसान लाग्यो। फेरि म रिटर्न भइराखेँ त्यत्तिकै दुध लिएर नै। अनि त्यसपछि बच्चाको रोया आवाज सुनियो।
घटना कहाँ भएको?
घटना एउटा यो भित्र एउटा त्यो भित्र थियो,
अलग अलग?
यो एक घरमा
अलग अलग। अनि फर्किँदाखेरि
उहाँ लेडिज, यहाँ जेन्ट्स।
लौरी सास नि अलग अलग सुत्थे।
नै सुत्ने त एउटै कोठामा हुन् र अब त्यो
बच्चाको रोएको आवाज सुने मैले, सुने।
ऊ भान्सा हो।
अनि त्यहाँनिर बाहिर दुई थोप्पा खुन पनि देखेँ।
भान्सामा।
अनि त्यसपछि मैले चुक्कल खोलेँ, अनि त्यसपछि ढोका उगाडेँ, अनि भित्र त्यहाँ पुरै रगतै रगत थियो।
खोल्यो आफै।
अनि फुच्ची उतापट्टि रोइरहेको थिएँ, भिनाजु चाहिँ यता सुत्नु भएको थियो, अनि भुइँमा ब्लड थियो। अनि त्यसपछि यताउता हेरेँ, दिदीलाई देखिनँ। अनि त्यसपछि सँगै पढ्ने, अब नामै पारेर बोलाउँथ्यो, दिदी भन्दैन थियो, धनु धनु भनेर यताउता हेरेँ। अनि त्यहाँ बाहिर पनि दुई थोप्पा ब्लड देखेँ। अनि मलाई डाउट लाग्यो कि त्यहाँभित्र पनि के छ। अनि त्यो कोठामा गएँ, त्यहाँको पनि ढोका खोलेँ र त्यहाँ त्यसलाई त्यस्तो हालतमा देखेँ, यहाँ उनलाई त्यस्तो हालतमा देखेँ। अनि मेरो हातमा दुधको डब्बा थियो सानो, त्यो डब्बा मैले त्यहीभित्र राखिदिएँ, त्यहीभित्र दिदी पनि थिए, त्यो डब्बा मैले त्यहीँ राखेर अनि ढोका खुल्ला नै छोडेँ। मेरो साथी त्यहाँनिर वेट गरिरहेको थियो मलाई। अनि त्यसपछि उसले बोलाएर म त्यहाँ गएँ पहिला। अनि त्यसलाई भने यस्तो यस्तो भएको छ त्यहाँ अलग, त्यहाँ ब्लडै ब्लड छ, उता पनि ब्लड छ भने। अनि त्यसलाई ल्याएर आएँ, खै कस्तो छ भनेर त्यसले हेऱ्यो, यहाँ हेऱ्यो। अनि त्यसले हेर्न सकेन, त्यो निस्किहाल्यो बाहिर। अनि त्यसपछि मैले यहाँको पनि ढोका बन्द गरिदिएँ, अनि त्यहाँको पनि ढोका बन्द गरेँ। त्यसपछि मैले पहिलो कल मम्मीलाई गरेँ फोन पहिला, यस्तो यस्तो भएको छ मम्मी, अङ्कललाई कसैलाई भनेर आउनुहोस् भनेर फोन गरेँ मम्मीलाई। मम्मीले पहिला हामीले आयो भने अप्ठ्यारो हुनसक्छ र पहिला पुलिसलाई इन्फर्म गर, त्यसपछि हामी आउँला भनेको मम्मीले। त्यसपछि फोन गरेँ झलारी 100 नम्बरमा फोन गरेर त्यहाँ कलुवापुर गएको थियो सायद। अनि त्यहाँदेखि झलारीको नम्बर दियो पुलिसको। अनि।